उहाँको छोराले आफ्नो पिताजीको यसलाई है राख्न, जीवित राख्नका लागि यो प्रतिष्ठान खोल्नु भएको छ। खोल्नुभएको पनि धेरै भएको छैन, 73 सालमा खोल्नु भएको रहेछ। र उहाँले यसरी पुरस्कार मात्र दिनुभएको छैन, सम्मान दिने मान्छेहरू मात्रै हेर्दा हुँदैन। यस प्रतिष्ठानले सम्मानित गर्ने व्यक्तिहरूको नाम 75 जनाको नाम यहाँ लेखिराखेको छ। र यसरी सक्रिय भएर उहाँको सम्मानमा लागि पर्ने उहाँका सुपुत्र विजयध्वज थापालाई पनि म हृदयदेखि नै अभिनन्दन गर्दछु। र आज मैले यस सभामा यस प्रतिष्ठानद्वारा हाम्रा पूर्व उपकुलपति मान्छे हुनुहुन्छ, उहाँको हातबाट मैले पुरस्कार वितरण गर्ने अवसर पाएँ। उहाँलाई पनि म शतशः धन्यवाद दिन चाहन्छु। र यहाँका चाहिँ अहिले चाहिँ श्रोता हुनुहुन्छ यहाँ मञ्चमा उपस्थित भएका महानुभावहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लीलाध्वज थापा मैले यहाँ चाहिँ पढ्न बसेको बेलादेखि भनौँ न, यहाँ चाहिँ एकदम टिपटप भएर हिँड्ने, नाम चलेका बालकृष्ण सम, पहिले 7 सालदेखि अगाडि उहाँलाई शमशेर भनिन्थ्यो, 7 सालपछि उहाँ सम भएर बालकृष्ण सम। तर उहाँको त्यो सम भन्ने जुन शब्द हो सार्थक छ, किनभने उहाँको त्यो पोसाक हेर्दा हुँदैन, उहाँको कला पनि आफ्नै पोसाकमै देखिन्छ। उहाँको त्यो मयको सुरुवालको ढाँचा र त्यसमा लागेका तना, त्यसको उहाँको शरीरको चाहिँ बनावट, त्यो देख्दा हुन्थे मान्छेहरू उहाँलाई प्रशंसा नगर्ने कोही थिएन। टिपटप भएर हिँड्ने, साइकलमा हिँड्ने थियो त्यति बेला। अब यस मोटरमा मोटरसाइकलमा होइन, सामान्य साइकलमा हिँड्ने। तर त्यो साइकलमा हिँड्दा पनि आफ्नो चाहिँ श्रीमतीलाई पछाडि राखेर पनि हिँडेको पनि मैले देखेको छु। अब त्यस्तै लीलाध्वज थापा पनि साइकलमै हिँड्थे, तर चाहिँ राष्ट्रिय पोसाकमा टिपटप भएर हिँड्ने। र उहाँको चाहिँ साहित्यमा चाहिँ अब सम्पूर्ण विधा भनौँ न, कथा, कहानी, कविता, प्रबन्ध, उपन्यास, सबै विधामा उहाँको कलम चलेको। अब यहाँ उहाँको चाहिँ जुन यहाँ चाहिँ मैले दुईटाको चाहिँ यहाँ मैले चाहिँ तुलना गरेँ, बालकृष्ण समको र लीलाध्वज थापाको। लीलाध्वज थापाको जुन उपन्यास छ त्यो उपन्यासले मदन पुरस्कार पायो। मदन पुरस्कार पाएपछि त पढ्नै पऱ्यो, कस्तो उपन्यास हो भनेर, तर उपन्यास त मैले पढेको थिएँ। यहाँ त्यसको उल्लेख यहाँ पनि गरेकै छ, तपाईँहरूले पनि पढ्नु भएकै होला। तर अब त्यो लीलाध्वज थापाको लेखको सम्मानमा 75 जना मान्छे सम्मानित भएका रहेछन्। त्यसमा यहाँ पनि उपस्थित हुनुभएको होला। र चाहिँ अब यो वार्षिक भर्खर 73 सालमा यो खुलेको हुनाले वार्षिक चाहिँ जुन पुरस्कार दिँदैछ त्यसमा म अहिले ग्रहण गरेर मैले पाएँ। त्यसले गर्दा म धेरै धेरै धन्यवाद दिन्छु उहाँको छोरालाई, किनभने बाबुको दुलो उहाँले थाम्नुभयो, किन आफ्ना बाबुको यसलाई उहाँले प्रचार गर्नुभयो कि मासिक मासिकमै यो 75 जनालाई चाहिँ पुरस्कार सम्मान गर्नु भनेको त महिना महिनामै दिनु गर्नुहुन्थ्यो है।
कारणले यो उहाँको चाहिँ शालिग पनि उहाँले राख्नुभएको छ र मैले सुनेको छु शालिग राख्ने एउटा चाहिँ फल पनि उहाँले उपलब्ध गर्नुभएको रहेछ तराई र धेरै जाने साहित्यकारहरूको शालिगहरू त्यहाँ राख्ने व्यवस्था गरेको छ। यो कुरा पनि ठुलो प्रशंसनीय कुरा हो। र आज यस समारोहमा मलाई चाहिँ सम्मानित गर्नुभयो। मभन्दा अगाडि तिनजना सम्मानित भएका रहेछन् साहित्यकारहरूले नै। अब त्यस उनीहरूलाई पनि म धन्यवाद दिन्छु। र अहिले त सबै तपाईँहरूले पनि यहाँ सुनिहाल्नुभयो, दर्शकहरूले भन्नुभयो, इतिहासको पनि व्यक्तित्वहरू उल्लेख गर्नुभयो, सुनिहाल्नुभयो। अब त्यस कारणले म धेरै कुरा यहाँ के बोलौँ, म अलरेडी अहिले गला पनि पनि साथ दिएको छैन। त्यस कारणले म तपाईँहरूले सबैलाई चाहिँ यहाँ मञ्चमा आसीन भएका उपस्थित लगायत र अलग श्रोताको रूपमा रहनुभएका सबैलाई धन्यवाद दिएर म।